स्वागत छ फर्साङजी इन्सार मिडियामा।
Thank you हजुरलाई पनि होइन।
हामी काठमाडौँदेखि चितवनसम्म आइपुग्यौँ तपाईँलाई भेट्नको लागि। विशेष गरेर एकदमै फरक लुक्समा हुनुहुन्छ। खासमा त म जान्न खोजेको यो सबै कुराहरूको रहस्य के छ विशेष?
कस्तो भन्दाखेरि पनि पहिलोबाट अलिकति न्यू स्टाइल हुन्छ नि, अलि न्यू लुक्स त्यो गर्ने सोच थियो होइन। र अहिले चाहिँ कस्तो भन्दा पनि आफूलाई यसरी चेन्ज गरेर होइन, अब यो नै रिजन हुन्छ नि त सबैको होइन, आफ्नो एउटा कहानी हुन्छ यो बन्नुको कारण। तर मैले चाहिँ एउटा रहरले गरे हो होइन, र बिचमा गएर अब कस्तो भन्दाखेरि पनि एउटा यो अब सबैले मन पराउनु भयो नि त, र यसको खासै त्यस्तो रिजन चाहिँ छैन होइन, किनकि म पहिला ड्रग्स लाइनमा लागेको थिएँ होइन, बारम्बार यही कुरा भनिरहेको छु होइन। तर कस्तो भन्दाखेरि पनि अहिले चाहिँ त्यसरी अब यो लुक्सलाई लिएर डर लाग्दो हुन्छ नि, त्यस्तो चाहिँ आफूले सोचेको छैन अहिले चाहिँ होइन। अब के भन्ने, कम्प्लिट नै ठिक छ दाजु।
ड्रग चाहिँ अहिले कम्प्लिट ठिक हुनुभयो? कुनै इङ्ग्लिस फिल्मको भिलेन भन्दा कम देखिनुहुन्न देख्दाखेरि चाहिँ।
त्यो त बाहिरी गेटअपले त त्यस्तै देख्छ होइन।
गेटअप चाहिँ पछिल्लो समयका फिल्महरू एकदमै खतरनाक आएको हुन्छ नि इङ्ग्लिस फिल्महरू होइन, पुरा चाहिँ मान्छेको खप्पर झुन्नाको छेडेको कानमा यत्र जताकतै लगाएको हेर्नु भएको छ तपाईँले पनि सायद फिल्महरू।
हजुर, तर हजुर हेरेको छु होइन, तर आफूलाई त्यसमा कम्पेयर गर्दा क्या खुसी लाग्छ कि लुक्स पनि मेरो अलिकति रफ छ नि त।
जङ्गलमा त्यही होइन भिलेनहरू दौडा दौड गरिरहेको हुन्छ नि, यस्तै गेटअप
जङ्गलमा हुन्छ नि एउटा सेट
त्यस्तै देखिन्छ।
तर्सिन्छ होला प्रायः जङ्गलतिर देख्यो भने त।
अनि तपाईँ साँझ साँझ निस्किनु भयो भने त पक्का तर्सिन्छ मान्छे।
हो एकदम होइन। अहिले पनि गाउँघरतिर हिँड्दाखेरि सानो बुढाहरू मसँग नजिक झ्याम्बिन्न कि, टाढै भएको छ कि।
उमेरले कति हुनुभयो तपाईँ?
उमेरले म 28 पुग्यो।
20।
हजुर,
विवाहित अविवाहित?
म विवाहित भन्दाखेरि पनि मेरो म्यारिड भइसकेको,
श्रीमती हुनुहुन्छ सँगै अहिले?
सँगै भन्दाखेरि पनि जस सँगै चाहिँ छैन अहिले,
अलिकति सम्बन्ध बिग्रिएको अवस्था भन्नु पऱ्यो के भन्यो अहिले?
सम्बन्ध बिग्रेकै जस्तै भनौँ होइन।
हजुर ओके। जस्तो डेडलक गर्नुभएको छ, यहाँ यस्तो लामो लामो बनाउनु भएको छ, यो लामो लामो चाहिँ के हो खासमा?
दाइ यो के हो भन्दाखेरि पनि मैले हजुरलाई भन्नुभयो नि त, यो मेरो आफ्नै कन्सेप्टले गरे होइन। मैले धेरै छेडाएको छु नि त, अझ पनि धेरै बाँकी नै छ।
नाकमा पुरा गहिरो लगाउनु भएको छ,
त्यही त, अब नथिया जस्तो हुन्छ नि त तपाईँको।
डबल लगाउनु भएको,
डबल छ मेरो यहाँ, डबल पल छ नि त यो भित्र,
नाकमा 1 2 3 4 5 6वटा रहेछ, तल दुईवटा 8वटा नाकमा मात्रै
नाकमा मात्र 8वटा। टोटल्ली तपाईँको अहिले गन्दाखेरि 45 पुग्छ।
45वटा छ। यो सबै के हो? यो मतलब धातु चाहिँ कुन धातु?
यो टाइटन धातु हो, यो तपाईँको यो खिया लाग्दैन नि त, त्यस्तो एक्सपेन्सिभ पनि भन्नु खोजेँ होइन, तर जे होस् यसमा लाउने राम्रो हुन्छ नि, एउटा इन्फेक्सन हुन्न कि यो, त्यो पनि मैले बेला बेलामा सफा गरेर हुन्छु होइन।
तपाईँको दारी कम आउँदो रहेछ, जुङ्गा कम आउँदो रहेछ नि, त्यसमा त सजिलो पनि हुँदो रहेछ काट्नको लागि,
यस्तो नि त, अब हामी त अलिकति कस्तो हुन्छ मतौली जात पऱ्यो होइन, त्यसरी जुङ्गा पनि आउँदैन, त्यो जुङ्गा आए पनि अब
चाटचुट काट्ने।
हजुर त्यस्तै भनौँ।
यो गाला यताबाट यता छेडे जस्तो देखिन्छ नि, यो चाहिँ दुईतिर छ,
दाइ यो दुईतिर हो होइन, तर कस्तो भन्दाखेरि पनि वारपार नै हो। अहिले त सबै कम्प्लिट भइसक्यो, दुख्दैन कि।
वारपार नै हो, तर बाहिरबाट देख्दाखेरि त यहाँबाट सिधै हालेको छ कि यता भन्ने जस्तो
हजुर वार त्यस्तो देख्छ कतिले। कस्तो भन्दाखेरि पनि टाढाबाट हेर्दाखेरि साँच्चीको हो कि होइन, डुप्लिकेट हो कि, त छुइदिउँ भन्छ क्या।
छुइदिउँ भन्छ।
कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ टाँसेको होला होइन, त्यसरी वारपार गरेको छैन भने त्यस्तो सोच्दो रहेछ।
कानमा पहिला पहिला हाम्रो आमाहरूले लगाउनुहुन्थ्यो, मडौरी भन्छ कि के भन्छ सायद, त्यो पनि लगाउनु भएको छ।
दाइ यही हो मरबरी हो होइन, तर यो सुनको चाहिँ होइन। तर कस्तो भन्दाखेरि हजुरले भन्नुभयो नि त, यो अब एउटा ओल्ड वुमेनहरूले लाउने हो होइन, जो कि एउटा पुरानो हुन्छ नि, यो भनेको त तपाईँको एउटा सांस्कृतिक एउटा पारा हुन्छ नि, त्यो हिसाब
तपाईँलाई के लाग्छ, जस्तो पहिलाका जमानामा तपाईँले लगाए जस्तो लगाउँथे, जति बेला मान्छे जङ्गलमा बस्थे, त्यही कुराहरू अहिले इङ्ग्लिस फिल्ममा टिपेर बनाएको छ सायद, फेरि दोहोरिन थालेको हो कि क्या हो यो जमाना?
सही हो तपाईँको। यो जमाना दोहोरिने भन्दा पनि तपाईँको अब मुभीकै कुरा गरौँ होइन, मुभीमा जस्तो अब क्यारेक्टर अनुसारको जस्तो लगाइ खपाइ छ त्यो अनुसार त अहिले धेरै डेभलप भइसक्यो होइन।
फिल्म खेल्ने चाहना कतिको छ तपाईँको? पक्का पनि सुट हुनुहुन्छ जस्तो लाग्छ यो लुक्समा चाहिँ।
होइन त यस्तो अब फिल्म चाहना त हुन्छ नै हो होइन।
रक त्यो बाइक हुन्छ नि होइन, त्यो रक बाइक पुरा पुरा कुदाउँदै,
मलाई सोच चाहिँ त्यही छ होइन, र सायद पुरा पनि हुन्छ होला होइन। तर कस्तो भन्दाखेरि पनि जस सक्नु चाहिँ सक्छु होइन, आफूलाई त्यो लाइनमा फिट हुनलाई कि सोचिरहेको छु। अब सुटिङ हुन्छ नि, अब गरी पनि रहेको छु। अनि कस्तो भन्छ यो लुक्स अलिकति हुन्छ नि, अलिक बाहिर
कपाल व्हाइट छ, दुई साइड व्हाइट होइन, माथि ब्ल्याक, डेडलक,
कानमा पनि ट्याटो हानेको छ होइन।
कानमा पनि ट्याटु हो त्यो,
हजुर, अनि मान्छेहरू अचम्म मान्ने के।
तल चुडिएको पनि रहेछ, लगाउँदा चुडियो तपाईँको।
यो पहिल्यै मैले टनेल बनाएको थिएँ होइन, तपाईँको कस्तो हुन्छ जोगी बाबु हुन्छ नि कान छिरेको, त्यो टाइपले मैले बनाएको थियो। अनि बिचमा मेरो धेरै ठुलो थियो होइन, त्यो चुड्यो। अनि त्यसपछि यसलाई कस्तो भन्दाखेरि मैले यत्तिकै छोडिदिएँ कि, किनकि एउटा मेरो एउटा याद पनि हो, चिनो पनि हो होइन। त्यही रूपले मैले कानमा पनि ट्याटु हानिरहेको छु होइन।
कस्तो खतरनाक मान्छे आयो भन्छ होला सुरुमा देख्ने मान्छेले त पक्कै पनि।
होइन भन्छ त्यो अब
यो हातमा पनि लगाउनु भएको छ तपाईँले खप्परहरू होइन, यसरी देखाइदिनुहोस् न क्यामेरामा।
यो रिङहरू हो होइन।
पुरै खप्पर स्टाइलको रिङ, मान्छेको खप्पर नै छ यहाँ।
हजुर, अब कस्तो भन्दा नि
यसको कुनै मिनिङ छ कि तपाईँलाई मन लाग्यो जस्तो लाग्छ?
यसको मिनिङ छ होइन, यो बौद्धिस्ट हो। र मेरो निधारमा पनि बौद्धिस्ट छ हेर्नुहोस् होइन, र मालामा पनि हेर्नुहोस् होइन, अब रिङमा पनि हेर्नुभयो होइन। अनि त्यही भएर कस्तो भन्दाखेरि पनि जस मलाई त्यो बेलामा म एउटा मृत्युको मुखमा पुग्दाखेरि एउटा त्यो कन्डिसनमा होइन, अब हाम्रो त अब पारम्परिक धर्म त बौद्धिस्ट नै हो होइन, तर पनि मम्मीले त्यो टाइपले मलाई कस्तो भन्दा प्रार्थना गर्नुभएको थियो होइन।
त्यसलाई मान्नुहुन्छ तपाईँले?
अनि त्यही भएर अलिकति अलिक क्रेजी भयो कि भगवान् त हुन्छ नि। अनि त्यही भएर अहिलेसम्म जस
त शान्त स्वभावका, तपाईँ पनि शान्तै हो, गेटअप मात्रै हो कि अथवा होइन एकदमै उदण्ड किसिमको मान्छे हो?
म उद्घाटन भन्दाखेरि पनि यस्तो हो, सबैले आफ्नो ह्याबिट भन्नुपर्दा राम्रै नै भन्छ हो कि भन्न, त्यो भन्नु पनि पर्छ। म आफूले आफूलाई म नराम्रो छु मेरो त्यो भन्नु पनि हुन्न होइन। तर कस्तो भन्दाखेरि पनि मलाई चाहिँ अब मेरो कस्तो ह्याबिट, म कस्तो क्यारेक्टरको मान्छे हो भन्दाखेरि चाहिँ म मेरो पहिलाको क्यारेक्टर के थियो भन्दा नि म अर्कै थियो नि त, एउटा गुन्डा हुन्छ नि, एउटा मेन त्यो बेलामा म यस्तो रूप थिइनँ, तर कामहरू चाहिँ गुन्डा पारा के हुन्छ नि, एउटा ड्रगिसको पारा थियो नि त। तर त्यही चिज गुमाएर मैले त्यो छोडेर अहिले आउँदाखेरि चाहिँ लुक्समा मैले त्यो गरिरहेको छु होइन, तर त्यो गर्ने काम चाहिँ मैले गरिरहेको छुइनँ कि। जस हजुर आँखामा पनि छेडा छ र यो हिजो भर्खर छेडा यो होइन, यो दिमागमा यो सेट हुन बाँकी नै छ।
आँखामा पनि छेड्नु भएको रहेछ।
अनि
यो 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 तयार गर्दा कति समय लाग्यो ठ्याक्कै?
भन्नाले कस्तो भन्नाले
यो गेटअप त तयार यतिको तपाईँ देखिनु भएको छ नि आज, बिस्तारै बिस्तारै गर्नुभयो या एकैपल्ट गर्नुभयो?
नै बिस्तारै बिस्तारै नै गरेको हो होइन। बिस्तारै भन्नाले कस्तो भन्दाखेरि पनि अब दिनदिनै गरिरहेको हुन्छ होइन, मैले घरि छेड्छु, घरि ट्याटु हान्छु होइन, जस आफ्नै कन्सेप्टले जस गरिरहेको छु होइन। तर 6 4 5 3 8 मन्थ भयो होला सकभर होइन, यसरी आफूलाई चेन्ज गरेँ कि।
पढ्नु चाहिँ कति पढ्नुभयो?
त्यही म 9 पढायो, 9 पढायो। अनि भन्न नि कस्तो लाग्ने होइन, कतिले भन्नुहुन्छ कि अब तपाईँ यसरी बोलेको अनुसार त तपाईँ धेरै पढायो होला भन्छ होइन। तर मलाई आफ्नो पढाइ कति पढेको छ भनेर म भन्न पनि लजाउँदिनँ कि, किनकि अब
आफूसँग भएको कुरा खुलस्त भन्नु पक्का राम्रो। तपाईँलाई कुनै बेला पुलिसले पनि लग्यो अरे हो?
लगेको छ होइन, र डेस्पिली लानुभयो होइन, र बारम्बार एउटै कुरो गर्दाखेरि उहाँले
किन लानुभयो खासमा चाहिँ? यही गेटअप देखेर अथवा बदमासी गरेर?
यही गेटअपमा हो। तपाईँको कस्तो भन्दाखेरि पनि मलाई यो गेटअपले गरेर पुलिस चौकीमा लगेको होइन, तर योभन्दा म पहिला परेको थिइनँ नि त। अनि यो गेटअपमा लगेर त्यस्तो टर्चर त दिइनँ होइन, किनकि पुलिस लाइनमा मेरो दाइ पनि हुनुहुन्छ नि त, उहाँ चाहिँ कस्तो भन्दाखेरि पनि यहीँ गयो, नजिकै गयो होइन। आजभोलि त्यस्तो गाह्रो हुँदैन मलाई, त्यो पुलिसले लाने साने हुन्छ नि, मैले त्यस्तो क्राइम पनि गरेको हुन्न होइन। तर यो लुक्सको कारणले चाहिँ त्यसरी मलाई टर्चर दिने चाहिँ गर्नुभएको छैन।
खुलियामा यो लुक्समा हिँड्न पाइन्छ बाहिर?
अहिलेसम्म त हिँडिरहेको छु होइन। र मलाई कस्तो भन्दाखेरि जुन दिन मेरो
बाट छुटेर आउनुभयो, पक्का केही भन्नुभयो होला नि त्यहाँनिर।
उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि फुकालिदेऊ नलगाऊ होइन, किन लाउँछौ, तिमीले लगाएको देखेर अरूले पनि गर्छ होइन, त्यो त एउटा विकृतिको रूपमा भयो नि त। तर मैले त्यो कन्सेप्टले गरेँ होइन नि त, मैले गर्नुपर्छ अरूले पनि गर्नुपर्छ भन्ने छैन। तर कतिले फोन गरेर भन्नुहुन्छ कि तपाईँ जस्तै बन्न मन लाग्यो होइन, के गर्नुपर्छ भन्छ होइन, अनि खुसी पनि लाग्छ होइन आफूलाई। तर मैले धेरै भोगेको छु नि त। अहिलेको दिनसम्म मैले यो गेटअप गर्दाखेरि मैले कतिसम्मको हुन्छ नि एउटा फ्यामिलीदेखि लिएर रिलेटिभदेखि लिएर पाउने त्यो एउटा गलत सोचाइ हुन्छ नि, एउटा तिरस्कृत भएर क्या त्यो भोगिरहेको छु होइन। त्यही भएर अबको भाइ बहिनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि पनि मेरो जस्तै बन्नुपर्छ होइन, त्यसरी चाहिँ म भन्दिनँ होइन। अब उहाँले मन पराइदिनु भएको छ मलाई होइन यो लुक्समा होइन, त्यही भएर अब मन पराइदिनु भएको छ र यस्तै गर्नुपर्छ भन्ने पनि छैन नि त। अनि त्यही भएर पुलिसहरूले चाहिँ मलाई के भन्छ भन्दाखेरि पनि अब सकभर नगर्दै भए हुन्थ्यो होइन, सबैजना भित्रै राखेन मलाई, राखेन।
तपाईँलाई भित्रै राख्यो पुलिसले?
त्यो मुमेन्ट मेरो लागि सायद त बिर्सिन नसक्ने हो होइन। मलाई चौकीमा लगेर पनि मलाई कस्तो भन्दाखेरि भित्र राखेन भन्दा पनि त्यो चौकीभित्र छुनेन मलाई होइन। म छुट्टै सोफा सेटमा बसेको थिएँ होइन, र मेरो त्यहाँ दाइ पनि हुनुहुन्छ होइन, सोनाम हो उहाँको नाम चाहिँ, सोनाम लामा हुनुहुन्छ, अलरेडी पुलिस नै हो उहाँ होइन। त्यही भएर त्यस्तो मलाई हुन्छ नि अब एउटा क्राइम गरेर समातेर लगेर त्यसरी कुटपिट गर्ने यातना दिने चाहिँ गरेन होइन। त किन गरेन भन्दाखेरि पनि मैले क्राइम गरेको छैन नि त, किनकि मैले लाउने चिज लगायो। यो त एउटा कस्तो भन्दाखेरि एउटा नागरिक हैसियत सोख पनि हो र यो पाउँछु कि मैले गर्नलाई, हो कि भन्न। तर अहिले
कानुनमा लेखिएको छैन लगाउनुहुन्न भनेर यो भन्नुभयो।
मलाई तपाईँको हतगडी लगाएर लगेको थियो कि भेन, हजुर हतगडी लगाएर लगेको हो होइन।
हतकडी लाएर?
अनि त्यही त किन लगायो भन्दाखेरि पनि यही लुक्सको कारणले कि
किन हतकडी चाहिँ किन लगाइयो?
त्यो पाउँछ त नियममा तपाईँले क्वेसन मार्क गर्नु भएन?
होइन, मैले क्वेसन मार्क भन्दा पनि अब जब मलाई हतगडी लाएर लगेँ नि, त्यसपछिको दिनहरूमा चाहिँ मैले हरेक कुराहरू गर्थेँ क्या। मलाई यसरी हतगडी लाएर लग्यो, मैले के क्राइम गरेको थिएँ र होइन, सायद नेपालको पहिलो केस पनि हुनसक्छ होला यसलाई, यदि मिडियाहरूले राम्रोसँग प्राथमिकता दिएर होइन यो कुरालाई अलिकति बुझ्ने हो भने के, किनकि मैले त कुनै क्राइम पनि गरेको थिइनँ होइन। अब कुनै अब हुन्छ नि झगडा गरेर कुनै लागु पदार्थमा लागेर समातेको भए त्यो म आफूले खुद आफ्नो गल्ती मैले मान्थेँ, तर त्यो मैले गर्नु भएको छैन नि त। त्यही भएर मलाई कस्तो डर पनि लागेन कि हतगडी लगाएर लग्यो, तर उहाँ लगेर पुलिसहरू पनि धेरैजना फ्यान भयो होइन,
पुलिस पनि छैन।
धेरैजनाले सेल्फी हान्ने, फोटो हान्ने होइन, खुसी पनि लाग्यो। अनि कता कता आफूलाई पनि कस्तो नरमाइलो लाग्यो कि हतगडी लगाएर ल्याएछ होइन।
बिहे चाहिँ कुन समय गर्नुभयो, कसरी गर्नुभयो,
दाइ बिहे कुन समय भन्दाखेरि पनि लगभग 4 इयर्स भयो मेरो होइन। र मैले बिहे कस्तो भन्दा अहिले पनि म सानै त सानै नै छु उमेरले होइन, तर मान्छेको सोच हो ठुलो कुरो। मैले त्यो बेलामा बिहे गर्दाखेरि चाहिँ लगभग म 20-21 थिएँ होला होइन। र बिहे भन्ने बित्तिकै मेरो डबल म्यारिज भएको होइन। म यो कुरा भन्नलाई पनि लजाउँदिनँ, कसरी भन्दाखेरि पनि अब त्यसमा पनि यस्तो कि दाजु कस्तो भन्दाखेरि मैले डबल बिहे गरेँ होइन, र डबल
कसरी डबल कतिजना केटीसँग गर्नुभयो?
एकैचोटि गरेँ त होइन नि त, नै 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 दुईजना केटीसँग।
एउटै केटीसँग दुईचोटि कि दुईजना केटीसँग?
तर कस्तो टाइमिङमा गरेको भन्दाखेरि पनि अहिले झट्ट भन्दाखेरि चाहिँ मेरो दुईवटा बुढी थियो पहिला भनेको होइन, तर सँगसँगै गरेको चाहिँ होइन।
अहिले दुवैजनासँग सम्बन्ध छैन।
छैन छैन, अहिले दुवैजना छैन।
त्यसो भए त जीवनमा धेरै बुढी हुने भयो त, मतलब फेरि अर्को सम्बन्ध होला, फेरि बिग्रेला कि यही लुक्सको कारणले।
धेरै बुढी भन्दा पनि होइन त। यस्तो अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेरो अहिले म भाइरल भएको छु नि त, त्यो कारणले गर्दा नि धेरै केटीहरू नजिक भएर बोल्न खोज्छ।
मैले सोध्न पनि चाहेको थिएँ, केटीहरू कतिको नजिक हुन्छ?
अँ दाइ धेरै नजिक हुन्छ होइन, तर मलाई थाहा हुन्छ नि त हिजोको दिनहरूमा म एउटा नर्मल मान्छे भएर हिँड्दा मलाई कसैले वास्ता गर्थेन कि एउटा कुरो के। आज के चेन्ज भएको छ त, मेरो सोच हो, ए गेटअप त जसले पनि गर्न सक्छ नि त। अनि अहिले चाहिँ त्यस्तो मायाहरू पाइरहन्छ होइन, र त्यो मायाहरूलाई चाहिँ मैले कस्तो भन्दाखेरि पनि यस्तो कि दाइ मलाई कतिले भन्नुहुन्छ अनलाइनतिर केटीहरू बोल्नुहुन्छ नि त, भाउ खोजेको नबोलेको भन्नुहुन्छ कि, अनि भन्नुहुन्छ अहिले। अनि त्यो सुन्दाखेरि मलाई कस्तो भन्दाखेरि पनि अब आफूलाई पनि कस्तो हुन्छ नि गिल्टी फिल हुन्छ कि मैले त्यस्तो देखाएको छु र होइन। अनि केटीहरू कति नजिक हुनु खोज्छ नि त, अनि फेरि मलाई थाहा हुन्छ कि अलरेडी यो लुक्सले गरेर हो नि त, भित्री कुरा थाहा छैन नि त। अनि त्यो प्रपोजललाई चाहिँ म एक्सेप्ट गर्दिनँ कि, म बरु सम्झाउँछु उहाँलाई होइन, बुझ्नुहुन्छ नि त। त्यही भएर केटीको चक्कर चाहिँ कस्तो भन्दा त्यसरी अब प्रस्ताव आएर मैले ओके भनेर त्यसरी चलेको चाहिँ छैन कि। अब पछि गएर आउने नआउने त्यो आफ्नो कुरा हो होइन, माया भयो भने चाहिँ सबैलाई चाहिन्छ होइन। र मैले यो पनि भनेको छैन कि मैले म्यारिड गरेँ मेरो छुट्यो र अब म बिहे नै गर्दिनँ, त्यो मेरो सोच पनि होइन होइन।
तपाईँ बाटोमा हिँड्दा कहिलेकाहीँ आफूलाई याद भयो, डराएको कोही व्यक्तिहरू डराएको मोमेन्ट्स तपाईँलाई याद छ?
दाइ मुभमेन्ट त यस्तो दाइ मेरो हर दिन हुन्छ कि मुभमेन्ट। अब अहिले म यसरी हिँड्ने पनि धेरैजना डराउँछ होइन, र मैले हर दिन म घरबाट निस्किने बित्तिकै तपाईँको होइन त्यो एउटा हेर्ने लुक छुट्टै हुन्छ कि।
हर दिन हुन्छ, हर दिन।
अब हजुरले भन्नुभएको छ बाहिर हिँड्दाखेरि त्यो क्राउडमा हुन्छ नि, अरूले हेर्दाखेरि कस्तो रियाक्ट गर्छ नि, त्यो चाहिँ मेरो नर्मल छ नि लाइफमा भइरहेको हुन्छ कि, भइरह
तपाईँ चाहिँ यो चाहिँ सुरु सुरुमा चाहिँ अचम्म मतलब अर्कै फिल हुन्थ्यो होला।
अर्कै फिल हुन्थ्यो होइन। यस्तो हुन्छ भाइरल भयो, मलाई एउटा क्वेसन गर्नुभएको छ कि भाइरल हुनुभन्दा अगाडि र भाइरल भएपछिको लाइफस्टाइल कस्तो छ त, कतिको चेन्ज भएको छ भन्नुहुन्छ नि। तर चेन्ज चाहिँ धेरै नै भएको छ होइन। अब यस्तो हो, पैसा कमाउने नकमाउने आफ्नो ठाउँमा छ होइन, तर जसरी भए पनि एउटा नाम कमायो, एउटा जति पनि फ्यानहरू हुन्छ नि त्यो त मैले कमाएँ नि त। तर पनि अहिले चाहिँ कस्तो भन्दाखेरि बाटोमा हिँड्दाखेरि युट्युबमा देखाएको थियो यस्तो दाइ रहेछ होइन, त्यसरी नजिक हुन खोज्छ होइन। तर कहिलेकाहीँ नयाँ ठाउँमा जाँदाखेरि अझ पनि मलाई नदेख्नेहरू के भाग्ने तर्सिने अनि अलिकति नकारात्मक सोचाइले सोच्ने गर्छ कि।
तपाईँ अब बाँकी छेड्नुहुन्छ कि छेड्नुहुन्न? शरीरका अरू अङ्गहरूमा ट्याटु लगाउनु भएको छ, लगाउनुहुन्छ लगाउनुहुन्न, के हुन्छ अझै?
अनि दाइ यस्तो हो दाइ, अब मलाई अब यसरी नै सधैँभरि बन्छु भन्ने चाहिँ मेरो सोच छैन है। अब बाइचान्स बिचमा अब केही अफर आयो भने मैले यो गेटअप पनि चेन्ज गर्नुपर्छ क्या।
यो चाहिँ के लगाउनु भयो यो घाँटीको यो चाहिँ?
दाइ यो चाहिँ मेरो कस्तो भन्दाखेरि पनि यो मलाई गिफ्ट दिएको हो होइन, र यो मैले बौद्धमा लिनुभएको हो होइन। यो कसको यसको आफ्नै स्टोरी पनि छैन, तर पनि हेर्दा अलिकति एक्स्ट्रा छ नि त, त्यही भएर नि लागेको हो होइन। जस ठिकै छ, अब बिस्तारै बिस्तारै जिब्रो चिर्न लगाइरहेको छु होइन। अब यो 1 विकपछि म काठमाडौँ जाँदैछु।
एकचोटि जिब्रो देखाइदिनुहोस् न, जिब्रोमा पनि छेड्नु भएको रहेछ तिनवटा, तल पनि छ अलिकति माथि।
तिनवटा छेडेको छ होइन।
दुखेन तपाईँलाई यति गर्दा?
दुखेन भने दुख्छ दाइ होइन, तर कति दुख्छ भनेर चाहिँ त्यो मलाई थाहा हुन्छ नि त
दुख्छ, पीडा धेरै नै हुन्छ होला त्यो जिब्रोमा छेड्दा।
दाइ। धेरै पीडा हुन्छ, तपाईँको छाला हो नि त।
तल्लो ओठमा चाहिँ कति छ त्यो छेड्नु भयो?
त्यही त सुन्नु न, यो यसमा मात्रै 40वटा छ कि,
टोटल यहीँ फर्स्टमा
40वटा छ कि। अनि जिब्रोकोदेखि लिएर होइन, अनि त्यही हो कि अब चाहिँ जिब्रो चिर्ने भने हो होइन, त्यो पनि चिर्ने नै हो होइन, होइन चिर्ने नै हो होइन।
चिर्ने नै भन्नाले बिचबाट
तर पनि मैले दाइहरूसँग जस एउटा सल्लाह लिइरहेको छु नि त, अनि उहाँहरूले भन्नुहुन्छ क्या रिस्कको काम हो होइन, चिर्नु तर बुझेर होइन। अनि त्यही सोचले चाहिँ जस चिर्ने चाहिँ चिर्ने नै हो।